ए
हाम्रो भ्लग है, सब्सक्राइब गरिदिनु ल। Merry Christmas, merry Christmas, sorry. Hello है, है।
है।
Hello guys, welcome back to my YouTube channel. फेरि पनि म आइसकेँ तपाईँहरूको मेरी अञ्जली। सबैजनालाई नमस्कार, शुभ बिहानीको। आज चाहिँ बिहान बिहान हामी चाहिँ हाइकिङ चल्दैछौँ।
हाइकिङ शिवपुरी अब चल्दिएको ल। शिवपुरी शिवपुरी होइन,
यस ब्रो,
शिवपुरी के हो खासमा?
शिवपुरी नै हो।
शिवपुरी हो, जानै पर्यो।
अनि मेरो भाइ म अनि अगाडि छन्।
हाम्रो चाहिँ फेरि ड्रेस नि म्याचिङ म्याचिङ हो नि, हाम्रो चाहिँ फेरि ड्रेस नि म्याचिङ म्याचिङ, ग्रिन ग्रिन हो क्या, फेरि ब्रान्डेड हो नि फेरि, केल्मी गोर्खा
हामी कतिजना? यति साह्रो चाहिँ नगरौँ न।
भन्यो नभनौँ।
सो गाइस, आज चाहिँ हामी शिवपुरी हाइकिङ जाँदैछौँ। अनि हामी चाहिँ कतिजना है, 10 जना जति होला, केटाकेटी मिक्स भएर जाँदैछौँ।
1 2 3 4 5 6 7 8 9, अनि उता नि 2 जना छ, 11
सो आजको दिन रमाइलो हुनेछ।
छ।
यति भन्दै अहिले एकछिनपछि हामी बाटोको कुराहरू देखाउँदै जाने।
ठिक छ,
हामी चाहिँ फाइनली यहाँ माथि आइसकेका छौँ। अब हामी चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ। सो गाडी चाहिँ
ब्लगमा त अलिक राम्रै आउनुपर्छ।
छप्री, आज मेरो भाइ पुरा छप्री भएर हिँडेछ।
के मलाई क्यामेरा मात्र देखाउनु, तपाईँको अडियन्सहरूले मलाई अटोमेटिक चिन्छ।
हाइकिङ जाने मान्छे यस्तो डक्टर मार्टिन लगाएर हिँड्छ, यस्तो को यो
अब एकछिनमा चप्पल लाउँछु नि, चप्पल लाउँछु,
छप्रीले मात्र लाउँछ, छप्रीले मात्र यस्तो लाउँछ।
अब एकछिनमा चप्पल लाउँछु।
यो मेरो भाइ, यो चाहिँ मेरो भाइ छप्री भाइ।
क्यामेरा ल्याउनु, क्यामेरा ल्याउनु। एकछिन गाडी दाइ चाहिँ त फेरि हो
आमा रमेन लुक हेर्न, लुक लुक दिदीको लुक हेर,
चस्मा त एक साइड एउटा खुट्टा चल्दैन, अपाङ्ग होला।
लुक हेर्न लुक। सो गाइस, मैले चाहिँ चस्मा नि पाइसकेँ। सो मैले चाहिँ चस्मा पाइसकेँ। भाइ चाहिँ जेलस भएर मर्न आँटेको छ, किनभने
यस्तो यस्तो छब्री ड्रेस हामी गर्दैन है।
उसले चस्मा लाउँछु भनेको छ नि त।
म किन चस्मा लाउनु, म त्यस्तो चस्मा लाउँछु।
केटीको पर्फ्युम लगाएर आइरहेछ, यो केटी गनाइरहेछ, गुलाबको फुल गुलाबको फुल गुलाबको फुल गुलाबको फुल गनाइरहेको छ।
त्यो त बहिनी ल, त्यो चन्द्रिमा ल बहिनी।
यता हाम्रो सपिङ भइरहेछ।
अब हामी चाहिँ यहाँदेखि हिँडेर कहाँ झर्ना जानुपर्ने होइन, झर्ना जानु।
झर्ना
अनि हामी यहाँदेखि झर्ना जानुपर्ने होइन खासमा।
ए अँ रे हस्, मैले बिर्सेँ त गाइस, सरी गाइस। अब हामी चाहिँ हिँड्न सुरु गरिहाल्यौँ। अब चाहिँ हामी चलिसक्यौँ। अहिले हाम्रो कति
हामी त के अरे शिवपुरीको ब्याङ्कपुरीमा थियौँ है, शिवपुरी ब्याङ्कपुरी आइसक्यो फाइनली। अन्जो
अब हामी कति हिँड्नुपर्छ?
3-4 घन्टा होला सायद हाम्रो डेस्टिनेसन पुग्नु, 3-4 घन्टा
यस, हामी 3-4 घन्टा लाग्छ र सायद। अहिले 11:30 भइसक्यो। अब कति बजी पुगिन्छ?
12।
अनि पुगेपछि नै त्यो हुन्छ। तर आज चाहिँ बाटोमा धेरै दुःख हुन्छ, त्यति हो, अरू कुरा केही होइन।
अन्त म देखिरहेको छु त्यहाँदेखि हेर्नु त, म देखिरहेको छु त्यहाँदेखि हेर्नु त।
यो यता देखियो। ए
हामी चाहिँ
सो गाइस, लास्टै उकालो छ, यस्तो उकालो। अहिले यतिखेर नै यस्तो छ हालत, अब पुगेपछि के होला हालत। हो गड। सो पसिना नि आइरहेछ गाइस, लास्टै उकालो छ, त्यहीमाथि यति भारी पनि, त्यहीमाथि घाम पनि हो। कस्तो लाग्यो दाइ आज?
रमाइलो छ, अलिक हिँड्नुपर्छ अब।
हिँड्नु चाहिँ पर्छ, धेरै हिँड्नुपर्छ। आजको भाइ त्यो त केटी।
लास्ट पसिना भएको छ।
भाइ यार यस्तो ब्याग बोक्दैको आम्मामा, है धेरै मेहनती छ आम्मामा हाम्रो भाइ त
केटी नभने मेरो बेइज्जत हुन्छ।
बिचरा। भाइ गाह्रो भयो भने ल्याउ म बोक्छु, पर्दैन।
मोबाइलको ब्राइटनेस
ल ल भाइ यार,
अन्त पनि बिस्तारै बिस्तारै।
ल ल।
गाइस अब बिस्तारै
बिस्तारै हिँड्ने तर पाइला चाहिँ हिँड्दैन। कहाँ पुग्नु पर्ने भन्नु नि त्यहाँ डाँडो।
ओ त्यो डाँडादेखि उता।
स्ट्रिङ घुमाइदिउँछ।
ओ हामीले एउटा ट्याक्स
गाइस हाम्रो पसिना आइरहेको छ झलझल होइन, हिँड्न हामी चाहिँ है बेजत नगर्न।
त्यहाँ होइन, म चाहिँ स्यान्डोफ्लू खाँदै हिँड्दैछु, स्यान्डोफ्लूको इनर्जीले हिँड्दैछु।
गाइस कस्तो राम्रो भयो। त्यो चाहिँ शिवपुरी जाने बाटोनिर छ है। यस्तो चाहिँ नसकी नसकी गइरहेको छौँ। हाइकिङ भन्ने त्यस्तो भयो, सक्दिनँ जाँदिनँ भनेर हुँदैन, जानै पर्ने हुन्छ। त्यो अगाडि दुईजना गइसक्यो, अनि दाईहरू चाहिँ पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ केटी चारजना अनि केटा, खै केटा त थाहा भएन कतिजना हो। सो हामी चाहिँ टाढाको मान्छे होइन है, हाम्रो वाम्बुले राई हो हामी। सो हामी चाहिँ त्यही मिलेर जाने भनेको, अनि अरू चाहिँ केही कारणले गरेर आउन सकेन। हामी चाहिँ हात पनि सो त्यही हो। अनि हाम्रो चाहिँ धेरै भारी छ कि फर्स्टै, अब मान्छे पनि धेरै छौँ त, अनि माथि नै केही लगेर खाँदै जाने भनेर अनि हामी सब प्याकिङ गरेर त किनेर लगेको छौँ। सो अनि ब्यागहरू निकै भारी नै छ। अनि त्यही हो गाइस, शिवपुरीको गेट हो है। हामी फाइनल पुग्यौँ।
भाइको ठाउँको र ड्रेसहरू चेन्ज हो।
सेट गाइस, यो चाहिँ फर्स्ट टाइम होला है कसैको हाइकिङमा यस्तो।
त्यो चप्पलमा यस्तो
देखाऊ अति प्लिज भाइ यार,
देखाउँदै पनि जे जस्तो लाग्यो नि मलाई कम्फर्टेबल भइरहेको छ।
तर एकदम ठिक छ भाइ तिम्रो दिमाग।
अनि के देखाउँथ्यो अहिले
शिवपुरीको गेट आइपुग्यौँ गाइस हामी चाहिँ फाइनलै। बल्ल बल्ल अब यहाँदेखि भित्र चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। गाइस हाम्रो हाइकिङ चाहिँ अब सुरु भयो, अब हाम्रो हिँडेर जानुपर्ने हुन्छ।
मेरो
राजको
त्यहाँ भर्खर नुहाएको नि यहाँ
हो मैले देखिनँ त यार
धारामा हौ नुहाइङ। यता चाहिँ खत्रै छ है जोस। त्यता चाहिँ माछा होला हौ सायद, माछा है हुनसक्छ नि त।
रहेछ।
सायद हामी के छ फर्स्ट टाइम त पुल पनि
गाइस हामी चल्दिएको ल। वाउ गाइस, यस्तो राम्रो ठाउँ, ओ my God है, कस्तो पिसवाला क्या, कस्तो पिसवाला ठाउँ छ है आम्मा।
फाइनली हामी तर यता चाहिँ लास्ट खतरा चाहिँ खतरा छ है।
त्यही त त्यो त है आम्मा। यहाँ तपाईँहरूले भिडियोमा देखेको र रियलमा आएर यसो हेरेकोमा एकदम फरक छ है, लास्टै राम्रो छ। फेरि यहाँको
19-20 को फरक है।
रुखहरू पनि आम्बो यस्तो अग्लो अग्लो क्या है। ला
यस्तोमा त यार एनाकोन्डाहरू हुन्छ नि,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यस्तो अजिङ्गरहरू त्यसो।
हो, जुका भयो भने,
अनि यस्तो चिसो ठाउँमा त अनि त्यो के अरे अजिङ्गरहरू बस्छ नि।
जुका भयो भने
जुका होइन भयो बाल छैन
ल जुक्का। लाइफमा सबैभन्दा डर लाग्ने भनेको मलाई जुका र भ्यागुता।
हो।
यसो त जुका पनि पाइन्छ रे यस, तर जुकाको पर्खाइमा छौँ हामी, त्यही हो।
तर अहिलेसम्म चाहिँ एउटै भेटेको छैन, भेटेन। अगाडि जानु भएको छ होला।
गइसक्यो त अगाडि। गाइस हाम्रो विश्रामपछि अब फेरि हामी लागेको छौँ।
बिचरा मेरो भाइ यार यस्तो ब्याग बोकिरहेको छ यार। कति जम्बु भाइ? 6 जम्बु बोकेर हिँडेको छ मेरो भाइ। बिचरा मेरो भाइले माया लाग्यो। ए अझै 3 घन्टा,
3 घन्टा भन्ने
3 घन्टा अझै लाग्छ अरे।
2 घन्टा अघि त्यहाँ भन्यो तल
दुई हो, 3 घन्टामा हामी घरमा।
2 घन्टा हो, होइन त्यो 2 घन्टा लाग्दैन, 1 घन्टा
सो पसिना, खाना नखाइ आएको थियो। अब कति केजी घट्छु म एक दिनमै गर्ने भयो त, बाफ्रे बाफ।
दाइ चाहिँ यहाँ सबैभन्दा फर्स्ट आइसक्नु भएको थियो नि दाइ। हाम्रो दिदीले चाहिँ नि के अरे भ्लग बनाउनु नसकेर मैले बनाइदिएको हो।
होइन गाइस,
के को होइन, एकदम रियल कुरा गर्नु, फेरि म भ्लग बनाउँदिनँ एकछिनमा।
चान्स दिएको पछि बनाओस् भनेर
चान्स दिएको मलाई केही थाहा छैन, म एकछिन भ्लग बनाउँदिनँ।
वाङ्बुलेदेखि उठ्नुपर्छ ब्रो।
नसकेको हो किन?
कस्तो नसकेको
हजुर
अरे मुझे चक्कर आने लग गया अब।
कोही नसकेन भने मेरो रोमिसन दाइ एकदम हाजिर हुनुहुन्छ। दाइ भनेको फेरि होइन आफ्नो बुनु दिदीहरूको लागि चाहिँ ज्यानै दिने खालको टाइपको हो। ज्यान हो कि ज्यानै हाजिर टाइप।
ज्यान हाजिर छ
ए माथि हो ल।
उता। यहाँ चाहिँ
शिवपुरी पिक
अब हामी चाहिँ शिवपुरी माथि जान्छौँ।
कानी मुहान
भन्नुहोस् न, के बोल्नुहोस् न।
ठीक है।
हामी कहाँ कहाँ जाँदैछौँ है? विष्णु द्वार विष्णुद्वार क्या पो के पो है?
विष्णु कारे
हामी यस्तै त हो नि
भिडै भिड।
अन्ध्या देखाउनु न, चप्पल लाउनुको फाइदे, चप्पल लाउनुको फाइदे।
किन
सर, यहाँबाट बन्दी हानिदिनु।
को ह्यान्सी भनेको त मेरै भाइ परेछ यार।
कोही हाम्रो फोनलाई
को गर्नु होला झर्ना। यही गाइस, यो चाहिँ हाम्रो झर्ना है। झर्ना आइपुग्यौँ हामी चाहिँ। यो सानो झर्ना, यो सानो झर्ना, अझै ठुलो झर्ना बाँकी नै छ अरे।
सानो झर्ना,
सो आज शनिबार भएर धेरै भिड छ है।
ठुलो झर्ना आएदेखि आधी घन्टा,
अनि त्यो त्यही हो। ए अब फोटो सोटो खिचिन्छ अनि चल्दिन्छ गाई।
ठुलो झर्ना आधी घन्टा।
कहाँ हिँड्नु भएको नि तपाईँ यस्तो?
शिवपुरीको झर्ना हेर्नु, शिवपुरीको झर्ना हेर्नु।
हजुर र के गरे त्यो?
झर्ना हेर्नु ठिक देखिन होइन?
ए चारजना केटीले ढल्छस् यार।
ह्यान्डसम हो।
ए
अघि घरकोमा मैले एउटा केटी यस्तो लुक्स दिएको थिएँ नि, मैले गाना गाइदिएको होइन, केटी नि ठ्याक्कै स्माइल त्यस्तो केटी स्माइल किल्लर स्माइल।
ए
म त बसदेखि झरेर जम जम जस्तो लागिरहेको थिएँ, तर म तपाईँलाई निराश पारिनँ। म आएँ त।
चाहिँ यहाँ माथि झर्नाबाट हल्का अगाडि आइरहेको छौँ। अनि र हाम्रो दिदीहरू चाहिँ यहाँ पार्टी गरिरहनु भएको रहेछ। हेलो दिदी, हाम्रो भ्लगमा आइ गरिदिनु है सबजना।
हेलो। हेलो।
ए यहाँ चाहिँ अनि भयङ्कर पार्टी रहेछ। हाम्रो दिदीहरू चाहिँ एकदम क्युट क्युट दिदीहरू हुनुहुँदो रहेछ। दिदी, हामी यहाँबाट माथि पुग्नलाई कति टाइम लाग्छ? ल, हाम्रो भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनुपर्छ है।
ए हस्।
ए हस्, हाम्रो के पो छ सर हाम्रो भ्लगको नाम? मेरी अञ्जली छ है, भ्लग सब्सक्राइब गरिदिनु ल।
के अञ्जली रे?
मेरी अञ्जली है, मेरी MERR भाइ है। हस् त, अनि यहाँबाट माथि कति छ? ल हुन्छ, हस् त, इन्जोय त। ल बाई बाई हजुरहरूलाई। हेलो ब्रदर, शिवपुरी कस्तो लाग्यो है? हामी चाहिँ ब्लगर हो,
एकदम ठिकै छ, हगिरहेको छ नि मान्छे माथि।
सोचे जस्तो राम्रो लागेन होइन, लाइक ठिकै छ।
ठिक छ है त, जस रमाइलो गर भने। र अहिले चाहिँ घाम लागिरहेको छ, टोलीहरू फर्किरहनु भएको छ गएर, हामी चाहिँ अलिक लेट भयो नि।
फर्किराख्नु भएको रहेछ, केटी राम्रो राम्रो।
टोलीहरू
प्लिज जो जस्तो राम्रो भयो भने मेरो अन्जु जस्तो राम्रो चाहिँ कसो दिदी प्लिज यता।
कालो चस्मा लाउँदा पनि सेतो सेतो देखिने खालको केटीहरू देखिरहेको छु है दिदी बहिनीहरू।
अन्जुको फेरि राम्रो दोस्त राम्रो अन्जु तर प्लिज जो जस्तो जे जस्तो होइन यो बाटोमा हिँड्ने तर अन्जु जस्तो राम्रो चाहिँ अहिलेसम्म हिँडेको मैले देखेको
म त काली।
छैन छैन छैन, सक्दैन।
छैन।
हेलो दाइ दिदी, कस्तो लाग्यो शिवपुरी? ल हाम्रो भ्लग है।
एकदम रमाइलो।
हेलो दिदी, कस्तो लाग्यो हजुर शिवपुरी? हो यहाँ माथि। हेलो भाइ, हाम्रो भ्लगमा हाई। हेलो है, कस्तो
गाइस यहाँ चाहिँ 90%को घाम आइरहेछ है।
यता देखाउने यता यता चाहिँ खतरा चाहिँ अब चस्मा लाउनु
भ्यू पनि बबाल देखाएको छ यहाँदेखि चाहिँ होइन। यो मेरो भाइ जति देखाइ नहुँदैन। सो ए काठमाडौँ त होला यो होइन। ए पोसान
दरहरू चाहिँ उतै छ है फेरि, दरहरू चाहिँ उतै छ है फेरि।
चल चल चलते है, चल हम चलते है।
चल्दैको ल अब चाहिँ अब डाइरेक्ट हामी अब ठुलो झर्नामा भेट्नेछौँ।
अब हामी ठ्याक्कै ठुलो झर्ना नि।
त्यही हो,
कसम यहाँको चाहिँ 90%को घाम छ यस्तो है।
तपाईँहरू ठुलो झर्नामा डाइरेक्ट भेट्छौँ।
मैले चस्मा लगाएर मात्र कालो कालो देखिरहेको रहेछ कि अघि भर्खर चस्मा खोलेको त आमा घाम लागेर त यस्तो। तर अलिअलि शीतला हो अहिले। यस यो चस्मा लगायो भने थाहा हुन्छ।
चस्मा लगायो भने त फेरि खतरा हुन्छ नि, चस्मा लगायो भने कस्तो अँध्यारो होइन, अर्कै पाहाड देखिन्छ, घाम लागेकै देखिँदैन यहाँ।
ए
चस्मा
हेर्नु न, आउँदा आउँदै भर्खरै पहिरो गएछ, आएको जम्मा 2 मिनट मात्रै भएको छ, पहिरो पो गइसकेको छ। यस्तो झन्डै हामीलाई बगाएको यत्रो, झन्डै हामीलाई बगाएको यत्रो। हेर्नु न बिमार आप्पा यी यस्तो गएछ, हेर्नु त कसरी जाने। ल सर, तपाईँलाई कस्तो लागिरहेको छ यस्तो जाँदा? हेर्नु त
होइन राईको छोरो डर चाहिँ खासै के लागेन।
डर चाहिँ छैन तर होइन त्यो छैन तर
दोस्त म यहीँदेखि जमान्छु प्लिज। दोस्त म यहीँदेखि
अभी मजा आएगा ना भिड़ो।
हजुर त्यस्तो न।
मलाई नसकाउनु।
हेर्नु कस्तो, हेर्नु आउँदा आउँदै भर्खर गएको यो चाहिँ प्रेजेन्ट पहिरो हो यो चाहिँ होइन।
भर्खर हो भर्खर गएको 2 मिनट भयो,
जाँदा जाँदा हेर्नु कस्तो रिक्स भइरहेछ हेर्नु त यहाँ।
गएको 2 मिनट।
यहाँबाट वान मिस्टेक गाह्रो हुन्छ, भर्खर गइरहेछ हेर्नु।
हाम्रो दिदीहरूलाई लिनु जानुपर्छ क्या हो।
बाँस भर्खर बाँस हालेको हामीले चाहिँ यहाँनिर 5-6 जना गाह्रो रहेछ यहाँ चाहिँ ठाउँ।
सम्बल हेर्ने मात्र भन्नु न। तल हेरेन
हो हजुरहरूलाई पनि भनेको हाई भन्दिनँ हाम्रो भ्लगमा। हेलो भाइ, कस्तो अनुहार चाहिँ देखाउनु न दिदी, हाई मात्रै गरेर जानुभयो प्लिज, रिक्वेस्ट हाम्रो भ्लग मात्रै हो।
दिदी राम्ररी प्लिज। दिदी रेखा थापा
हेलो दिदी, नाम ल हेर्नु बाटोबाट हामी निस्किँदैछौँ।
यस्तो बाटो तिर्पिन को डराएको दाइ रनिङ रनिङ।
सर बिस्तारी, सर एक खुट्टाले हिँडिदिनुहोस्, एक खुट्टाले। समस्या भइरहेको रहेछ अहिले पहिरो भएर, त्यत्रो हिँडेर आएको झन्डै बिजोग भयो।
म त रनिङ हान्छु
झन्डै यहाँनिर चाहिँ रुख चाहिँ ढालेर अनि यहाँ राखिरहेको रहेछ क्या। हामी लकी, एकदम लकी पऱ्यौँ होइन, त्यही भएर यहाँ रुख चाहिँ रहेछ। अनि त्यही भएर क्या कस्तो बिस्तारी दिदी।
दोस्त राम्ररी ल प्लिज।
हेलो हाई, ए शिवपुरी सबैजनालाई हेलो हाई।
हाई
त्यो चाहिँ हाम्रो भ्लग है, सब्सक्राइब गरिदिनु ल। Merry Christmas, merry Christmas, sorry merry on you, sorry है।
Merry Christmas merry.
हस्, hello hello Hello.
एकदम बेस हुनुहुन्छ नि, एकदम कमेडी होइन यस्तो दाइले यति।
अब अझै मेरो कन्टेन्ट आउने बाँकी छ, अझै बाटो अझै टाढा छ,
ए
हामीलाई त कहिले बल्ल आभा आउनु
गन्तव्य अझै धेरै लामो छ, हामी प्रयास जारी गरिरहेको छौँ।
उल्टी उल्टी मिलन सर तपाईँ प्लिज आउनुहोस्। I love you very much.
Guys कस्तो बाटो हेर्नु न यार।
त्यही त मनमा जानु भयो।
हेलो गाइस, हामी चाहिँ अब झर्ना पुग्न आँटेका छौँ। झर्ना पुग्नलाई 5 मिनट लाग्छ र यहाँदेखि चाहिँ हामी लगभग पुग्नै आँट्यौँ। कति धेरै हिँड्यौँ साथीहरू। आज त शीतल हावा। आज चाहिँ स्याटरडे हो नि त, अनि स्याटरडे भएको कारणले रहेछ आज चाहिँ मान्छे भिड छ, किनभने मान्छेले त यता डाकु नै आउँछ भन्छ नि त। तर डर चाहिँ लागिरहेको थियो। फेरि भाइहरूले चाहिँ दाइहरूले चाहिँ के को डर, हामी छौँ भन्ने, फेरि जोस पनि उतिकै आइदिउँ हामी नि त।
ओ है ल एभ्रीबडी है नमाई अ
दोस्त यतै त देखाइदिनु युट्युब नेम के म्यारी अञ्जली।
है सब्सक्राइब आउनु पर्यो है भरे ल।
स्पाइडरम्यान क्या हो? स्पाइडरम्यान क्या हो? यस्तो स्पाइडरम्यान
स्पाइडरम्यान सिस भग चाहिँ उल्टो भइरहेछ। माथि जाँदा दुईजना थिए त्यो छिटो टोली। ऊ झर्ना चाहिँ त्यहाँ छ है समुद्र। हेलो हेलो है हेलो अङ्कल ब्लगमा हस् सब्सक्राइब है subscribe subscribe let's enjoy. Hello hello सबजनालाई हाम्रो टोली चाहिँ उता छ। गरेको लास्टमा
माथि हेर चस्मा ए लगेर जाला।
त्यसलाई एउटा के चिजहरू देखाउनु न, केरा केरा
त्यो मान्छे हो।
होइन हेर्छ त यार,
केरा केरा देखाउनु न आउँछ।
के अरे कसको ब्यागमा। गाइस हामी चाहिँ झर्ना आइपुग्यौँ। झर्ना तल रहेछ अनि हामी चाहिँ माथि छौँ। अब हामी चाहिँ खानुपर्ने हुन्छ, हामीलाई थाहा भयो त। हाम्रो चाहिँ खाजा खाने त्यो टाइम भइसकेको छ ल। खाजा हामीले चक्कु नि ल्याएको थिएनौँ, त्यसैले खुर्सानी यत्तिकै यो चाउचाउको भाँडामा यसो गरेर हाल्नु परेको रहेछ। हाम्रो केटा पार्टी चाहिँ उता छन् अनि हामी चाहिँ यता केटी। फ्यान्टाको सो गाइस हाम्रो चाहिँ खाजा साजा भयो। अब फेरि हामी झर्ना जानुपर्ने हुन्छ। त्यो चाहिँ माथि देखिएको हो नि त, सानो माथि छ। अब हामी चाहिँ उता माथिको जानुपर्ने हुन्छ। खाजा साजा खायो, टान्ने भयो। सो अब जानुपर्ने हुन्छ। गाइस झर्ना, ये पछाडि छ झर्ना अनि हामी चाहिँ यहाँ अगाडि छौँ। गाइस हामी चाहिँ खेल्दैनौँ। गाइस हामी चाहिँ खेल्दैनौँ पौडी, किनभने मलाई डर लाग्छ। अनि पानी पनि एकदमै धेरै 90 डिग्रीकै चिसो छ होइन। अनि झर्ना चाहिँ यस्तो बबाल देखाएको छ होइन, यहाँ चाहिँ बबाल भएको छ। यो चाहिँ शिवपुरीको झर्ना भन्छ यसलाई चाहिँ, शिवपुरीको झर्ना। यो चाहिँ कत्रो यस्तो क्या, कति धेरै गहिरो छ अरे। सो यही गाइस म चाहिँ आइपुगेँ फाइनल्ली।
हामी चाहिँ घर जानुपर्ने हुन्छ है। अब त चाहिँ यो सिन एउटै हो, अघि आएकै बाटो त जानुपर्ने हो अब। सो गाइस अब भिडियो चाहिँ
जानुपर्ने हुन्छ है हामी चाहिँ।
हामी चाहिँ स्विमिङ खेलिनु। पानी नि कसम यति धेरै चिसो थियो नि कसम, केटाहरू एकचोटि जाँदाखेरि छुरुरु कामिरहेको थियो क्या। अब त्यस्तोमा त केटी त बिहोस त्यही नि जानुपर्ने थियो यति धेरै माथि आएपछि, तर हामी गएनौँ। त्यही हो। अब हामी घर चलेको ल साथीहरू, हामी चाहिँ अब घर फर्केको। अब भ्लग यतै म इन गर्न चाहन्छु, किनभने अघिकै आएको बाटो त हो यो, किन देखाइराख्नु होला। सो दाइहरूले चाहिँ पौडी खेल्नुभयो अनि हामीले चाहिँ फोटोसोटो लिएर के खिच्नु। सो अब सायद 3-4 घन्टा, 3 घन्टा 2 घन्टामा पुगिन्छ होला, किनभने बाटो ओह्रालो छ नि त सबै। सो त्यही हो, आजको लागि बाई बाई। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद तपाईँलाई। र नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ भने please do subscribe, like and share. त्यही हो, आजको लागि बाई बाई। बाई।